Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC.
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
नमस्कार।
किन आएकी तँ यहाँ?
मलाई अनुसँग कुरा गर्नु छ, एकचोटि बोलाइदिनु न।
भान्जी अब तिमीहरू कसैसँग भेट्दैन।
तँमा अलिकति लाज सरम भन्ने कुरा छैन है। जब त्यो रमेशको लागि छँदा खाँदाको त्यस्तो राम्रो घर लथालिङ्ग पारेर पहिला छोडेर आइस।
तपाईँहरूलाई मेरो बारेमा केही पनि थाहा छैन, त्यही भएर थाहा नभएको कुरामा यत्तिकै नबोल्नु होला।
हामीलाई सब थाहा छ। तैँले तेरो लोग्नीसँग सम्बन्ध विच्छेद गर्न आएको कुरा झुटो हो?
त्यही त नि, अझै आफै ठिम्किँदै रहेछ। लु भन त, तैँले तेरो पोइ किन छोडेर आएकी होस्?
सबै कुराहरू तपाईँहरूलाई भन्न जरुरी छैन। मलाई अहिले अनुसँग भेट्नु छ। घनश्याम बा एकचोटि बोलाइदिनु न।
सुनिनस्? भान्जी अब तिमीहरूसँग भेट्दैन भनेको।
किन भेट्नुहुन्न? जब निभाउन सक्नुहुन्न थियो भने किन गर्नुभयो रमेशलाई माया? यसरी माया गरेर एक्कासी बिचमा बाटो मोड्न पाइन्छ? अनुलाई रमेशको के कुरा चित्त नबुझेको हो? आएर भन्नु पर्यो नि।
भान्जीलाई तिमीहरूको नियत चित्त नबुझेको। रमेशलाई मेरो भान्जीसँग मायाको नाटक गर्न लाएर उनको सारा सम्पत्ति कुम्ल्याउने तिमीहरूको नियत चित्त नबुझेको। तँ तेरो पोइ छोडेर रमेशसँग आउन लागेको कुरा चित्त नबुझेको।
यो सब झुट हो। रमेशले होइन, सुरुमा तपाईँको भान्जीले हो रमेशलाई माया गरेको।
रमेशले अनुलाई माया गर्दिन भनेर यो घर छोडेर हिँड्दा पनि तपाईँहरू नै खोज्दै आउनु भएको होइन? अहिले आएर जे कुरा चित्त नबुझे पनि एक्कासी चटक्क छोड्न पाइन्छ?
लु भो, धेरै भाषण नछाड। लन्डनमा उहाँ भान्जीको ठुलो व्यापारीको छोरासँग बिहेको कुरा चल्दैछ, त्यही भएर पर्सि फर्किँदै हुनुहुन्छ। अब हामी भान्जीलाई तिमीहरूको कुनै पनि बहकाउमा पर्नै दिन्नौ।
मलाई जसरी भए पनि एकचोटि अनुसँग भेट्नु छ। म उहाँलाई नभेटिकन जान्न।
अब मेरी भान्जी तिमीहरू कसैसँग भेट्दिनु भनेर सुन्ने? जा यहाँबाट। अनि जान्छस् कि तँलाई घरैसम्म लगेर हुत्याएर आउँ।
भेटिस् अनुलाई? के भयो, किन नबोलेको?
अनुहरू पर्सि फर्किँदै हुनुहुन्छ अरे।
कहाँ?
लन्डन।
कसले भनेको? अनुले भनेको?
केसरी आमाले भन्नुभएको। अनुसँग त मलाई भेट्नै दिएनन्।
तिनीहरूले त जे पनि भन्छन्, झुटको खेती गर्न जानेको मान्छे हुन् तिनीहरू। तिनीहरूलाई आफ्नो स्वार्थ बाहेक अरू कसैको भावनासँग मतलब छैन।
तर अनु यति कठोर हुनुहोला भनेर मैले त एक मनमा पनि सोचेको थिइनँ।
अनु कठोर होइन नि सीता, घनश्याम र केसरी आमाले भड्काइरहेछन् तिनलाई। उनीहरू कसरी हुन्छ हामीलाई एक हुन नदिन लागि परिरहेका छन्।
कागले कान लग्यो भन्दैमा पहिला आफ्नो कान छाम्ने कि कागको पछाडि दौडिने? एकपल्ट आफूले माया गरेको मान्छेको कुरा सुन्नु पर्दैन? कमसेकम तिमीलाई तेरो के कुरा चित्त नबुझेको हो त्यो स्पष्ट त भन्नुपर्छ नि।
हुन त मैले तेरो बारेमा धेरै कुरा गरेको भएर होला तिनको चित्त दुखेको, तर मैले त पहिले तिनलाई सबै कुरा स्पष्ट भनिदिएको थिएँ। सीता मेरो साथी मात्रै हो अनि तपाईँ मेरो हुनेवाला जीवनसाथी। सबै कुरा थाहा पाई थाहा पाई आफै लभ गर्ने अनि अहिले आएर धोका दिन पाइन्छ? सीता, मलाई जसरी हुन्छ अनुसँग भेट्नु छ। भेटेर किन एक्कासी बदलिनु भयो जवाफ माग्नु छ। जबसम्म अनुको मुखबाट उत्तर पाउँदिनँ तबसम्म मेरो मुटु भतभती पोलिराख्नेछ, मुटु नै पेरेर गाँठो परिराख्नेछ सीता।
तिनले तँलाई भेट्नै खोजिरहेकी छैनन् त के गर्नु? तीमाथि केसरी आमा र घनश्याम बा ढोकामै चौकीदारी गरेर बसिरहेका छन्। केही गरी अनु साँच्चीकै पर्सि फर्किने हुनुहुने रहेछ भने त सकियो।
हे भगवान, के गरौँ म, के गरौँ? सीता, किन मायामाथि धेरै पीडा हुन्छ? किन?
रमेश, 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 रमेश।
ल, पर्सि राति 10 बजेको टिकट फाइनल भयो। अब मामु र छोरी पर्सि लन्डन उठ्छौँ।
के कुरा हुँदैछ आमा छोरीको?
दाइ, मैले पर्सि राति 10 बजेको टिकट फाइनल गरेँ।
ए हो, त्यसो भए नानी तपाईँहरू उता पुगेपछि हाम्रो लागि पनि के के गरिदिनु पर्ने सबै गरिदिनुहोस् है। भान्जीको बिहेसम्म हामी पनि त त्यहाँ पुग्नु पऱ्यो नि, होइन र?
भिसाको प्रोसेस भन्न, त्यो त बहिनीहरूले उताबाट स्पोन्सरको कागज पठाइदिएपछि यहीँ हामीले भिसाको लागि के के गर्नुपर्छ होइन त?
त्यो त हो दाइ।
अनि नि म त लन्डन पुगेपछि जिन्सको प्यान्ट लाउने हो, अनि यहाँसम्म छोप्ने लामो कालो कोट लाउने हो, अझ टाउकोमा कालो चस्मा लाएर हिँड्ने हो।
ल ल, हिँड्नु होला भाउजू।
भान्जी ठिक त छौ नि?
ल हेर त, कहाँ महलमा बस्नुपर्ने हाम्रै भान्जी झन्डै त्यो रमेशले गर्दा झुपडीको बास भएको। अनपढ गँवार भए पनि कतिसम्मको स्याल रहेछ भने नि त्यो। हाम्री भान्जीलाई माया जालमा फसाएर भित्रभित्रै त्यो सितेसँग बिहे गर्ने दाउमा रहेछ त्यो स्याल। छ्या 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 छ्या, यस्तो कुबुद्धि पनि मान्छेलाई कहाँबाट आउँछ हँ?
रमेशले होइन, मैले माया गरेको उसलाई। उसले त बस मेरो मायालाई नकार्न नसकेको मात्र हो। साँच्ची भन्नुपर्दा रमेशको मनमा म भन्दा बढी सीताको माया छ। उसको दिमागमा सीता बाहेक अरू कोही पनि छैन। यही कुराले मलाई चित्त दुखेर म उसँग टाढा हुन खोजेकी हुँ।
त्यस्तो केही होइन के भान्जी, त्यो भन्छन् नि बाहुनले च्याउ खाओस् न स्वाद पाओस् भनेर, त्यस्तै भएको हो त्यो स्याललाई। ल हेर त, हाम्रो यस्ती फुल जस्ती सुकोमल सर्वगुण सम्पन्न भान्जीको माया नबच्याओ त्यो गँवारलाई।
के गरिदिएका थिएनौँ हामीले त्यसलाई? भएभरको सबै सुख सुविधा दिएका होइनौँ र? तर त्यो कुकुरलाई घिउ कहाँ पस्थ्यो र?
अब यी सब कुरा छोडिदिउँ, हामी पर्सि फर्किनु छ, धेरै कुराको तयारी गर्नु छ। छोरी, नेपालबाट के के चिनो लग्ने हो मामालाई भनिहाल।
मलाई यहाँको सबै कुराहरू भुल्नु छ, किनकि मलाई यहाँको जुनै चिजले पनि बिजाउँछ। त्यसैले म यहाँको कुनै पनि चिज लान चाहन्न, चाहे त्यो केही सामान होस् या रमेशको याद।
अनु, एकचोटि तल आउनु न, तपाईँसँग कुरा गर्नु छ।
अनु, आउनु न एकचोटि तल।
तिमीहरूलाई मेरो घरमा मुख देखाउन नआऊ भने होइन?
अरे तिमीहरूले गर्न खोजेको के हँ? किन बारम्बार हाम्रो भान्जीलाई सताउन आएको?
यिनीहरूलाई त भान्जीलाई मानसिक तनाव दिए भनेर पुलिस चौकी लानु पर्ला जस्तो छ।
मानसिक तनाव त्यहाँ मात्र होइन, यहाँ पनि भइरहेको छ। अनु, तपाईँ एक्कासी किन यसरी बदलिनु भएको? माया गर्ने मान्छेले पनि काहीँ यसरी मुख फेर्छन्?
अझै त्यहाँ बसेर कराइराख्छिस्? खुरुक्क जाने भए जा, होइन भने त्यहीँ आएर जगल्ट्याउन नपरोस्।
हो, मुखमा हिँड्न लाग। बहिनी, भान्जीलाई भित्र लिएर जाऊ। यिनीहरूलाई के गर्नुपर्छ मैले जानेछु।
हिँड जाउँ छोरी।
अनु, एकचोटि मसँग कुरा गर्नु, त्यसपछि म तपाईँलाई केही पनि भन्दिनँ।
हिँड भनेको।
अनु, एकचोटि त कुरा गर्नु मसँग। अनु,
पख तिमीहरूलाई।
आज अनुको मुखबाट जवाफ नसुनी यहाँबाट जान्न। मलाई जसरी हुन्छ अनुसँग कुरा गर्नु छ सीता।
रमेश,
तँलाई मैले मेरो आँगनमा नटेक भनेको होइन। तँ जस्तो अनपढ गमारहरूलाई मैले भान्जी ज्वाइँ बनाउँछु भनेर कसरी सोचिस्?
मलाई अनुसँग कुरा गर्नु छ।
ए, कुरा गर्नु छ? भान्जीसँग कुरा गर्ने त भान्जीलाई छाया पनि पर्न दिँदैन तेरो।
तपाईँको भान्जीले यसलाई माया गर्छु भनेको र हामी तपाईँहरूकै भान्जीको मुखबाट सुन्न चाहन्छौँ यसलाई किन धोका दिइरहेकी छिन् भनेर।
यसलाई उचाल्ने तै होस्, तँलाई त।
जुन हातले तपाईँको गुलामी गरे त्यही हातले तपाईँलाई पिट्दा मजा नआउला। त्यसैले जे भन्नु छ, जति पिट्नु छ मलाई भन्नु, मलाई पिट्नु, तर सीतालाई छुन मात्र खोज्नुभयो भने तपाईँको लागि म जति नराम्रो अरू कोही हुनेवाला छैन, याद राख्नु। जहाँ मायाको कदर हुँदैन त्यहाँ गिडगिडाउनुको कुनै पनि फाइदा छैन। त्यसैले आजबाट म अनुलाई मेरो मनबाट सधैँको लागि निकालिदिन्छु। हिँड।
त्यो रमेशी असतीले उहाँको घाँटी न्याकेर झन्डै मारेन, राक्षस भइसक्यो त्यो। अब त त्यसले हामीलाई जे पनि गर्न सक्छ।
यी गरिबहरू दया र मायाका लायकै हुँदैनन् के? मैले त्यसलाई यो घरमा ल्याएर नपालेको भए त्यो उहिले मरिसक्थ्यो। झन् घरमा ल्याएर पाली, खान दिएँ, लाउन दिएँ, हृष्टपुष्ट र बलियो बनाएँ। तर मैले त सर्पलाई दुध खुवाइरहेको रहेछु। त्यसको परिणाम आज नराम्रोसँग देखाइदियो नि।
तपाईँ आफै भन्नुहोस् त नानी, त्यसका बाबुआमाले त्यसलाई जन्म दिएर बेवारिसी बनाएर गए। हामीले झन् उठाएर ल्याएर सानैदेखि गुमुत सोरेर पालेका थियौँ। यसरी आफैलाई जीवनदान दिने मान्छेमाथि हात उठाउन पाइन्छ? घाँटी न्याकेर मार्न खोज्ने हो? कहाँसम्मको बैगुनी र अपराधी रहेछ भने नि त्यो।
यी गौँवारहरू बाहिरबाट हेर्दाखेरि जति सोझा र मायालु देखिन्छ नि, भित्रबाट हेर्दाखेरि त्यति नै जङ्गली राक्षसी हुन्छन्। भान्जीसँग जवाफ माग्नु पर्यो रे। हाम्रो भान्जीले त्यसलाई माया गरेको जवाफ चाहियो रे।
त्यसलाई मेरो जवाफ चाहिएको होइन, अब म दिन्छु त्यसलाई जवाफ।
के भनेकी छोरी?
मेरो मामाको घाँटी समाएर मार्न खोज्ने त्यो जङ्गलीलाई म जवाफ राम्रोसँग दिएर आउँछु।
कहाँ जान लाग्नुभएको?
रमेशलाई जवाफ दिन माइजू।
हुन्न भान्जी, नजाऊ, त्यो मूर्ख हो। मूर्खहरूको केही भर हुँदैन, त्यसले तिमीलाई जे पनि गर्न सक्छ।
नरोक्नु दाइ उसलाई, मेरो छोरी लरतरो मान्छे होइन। आफ्नो मामाको घाँटी न्याक्नेलाई उसले गएर जवाफ दिनै पर्छ। जाऊ छोरी, त्यसलाई के जवाफ चाहिएको राम्रोसँग दिएर आऊ।
तर
नबिर्सनु, त्यसले तिम्रो मामाको घाँटी न्याकेको छ।
किन पठाउनु भएको नानी? त्यसले फेरि ललाइ फकाइ गरी आफ्नो बसमा पार्न सक्छ भान्जीलाई।
मेरी छोरीको आँखामा अब त्यो प्रति माया होइन, रिस छ। र रिसमा भएको मान्छे कसैको माया र बहकाउमा आउन सक्दैन, किनकि रिस आगो हो, यसले त केवल जलाउँछ।
भनेपछि अब हाम्री भान्जीको रिसले त्यो रमेशलाई जलाउनेछ र खरानी बनाउनेछ।
ठिक भन्नुभयो दाइ तपाईँले।
अब म यो गाउँमा बस्न सक्दिनँ सीता, यो गाउँ छोडेर जान्छु।
कहाँ जान्छस् यो गाउँ छोडेर?
थाहा छैन कहाँ जान्छु, के गर्छु, केही पनि थाहा छैन। तर म अब यहाँ बस्न सक्दिनँ। म यहाँ बसिरह्यो भने अनुको यादमा पागल हुन्छु।
भाबीले हाम्रो भाग्यमा पनि के के लेखे लेखे, तर म बिच त्यति धेरै माया हुँदाखेरि पनि हामीलाई कहिले एकअर्कासँग नजिक हुन दिएनन्। जसको नजिक भयौँ उनीहरूबाट कहिले माया पाएनौँ। माया गर्नेको साथमा भएनौँ, साथमा हुनेको माया पाएनौँ।
भन, के जवाफ चाहन्छौ तिमी?
के सुन्न मन छ तिमीलाई मेरो मुखबाट? छिटो भन, के जवाफ सुन्न चाहन्छौ तिमी मेरो मुखबाट?
अनु,
तपाईँ नबोल्नु, तपाईँ यहाँ बोल्नुपर्ने केही कारण छैन। मलाई यो मान्छेसँग कुरा गर्नु छ। मेरो मामाको घाँटी न्याकेर खुब मर्द भयो भन्ठानेको होला होइन?
तपाईँको मामाले?
बाउआमा नभएको बेवारिसेलाई मेरो मामाले ल्याएर पाल्नुभयो, खाना दिनुभयो, लाउन दिनुभयो, हुर्काएर यत्रो लाठे बनाउनु भयो। त्यही मामाको घाँटी समात्यो होइन आज?
मैले यतिकै तपाईँको मामाको घाँटी समातेको होइन।
कसरी समात्न सक्यौ तिमीले मेरो मामाको घाँटी? जाबो केही नकामको हलीलाई मैले माया गरेँ, त्यही भएर तिमीले मेरो मामालाई हेपेको हो। मैले तिमीलाई मेरो टाउकोमा राख्न खोजेकोले तिम्रो हात मेरो मामाको घाँटीसम्म पुगेको। मलाई माफ गरिदेऊ, मैले तिमी जस्तो मान्छेलाई मन पराएँ, माया गरेँ। मबाट ठुलो भुल भयो, ठुलो गल्ती भयो मबाट। तिमीलाई मेरो मुखबाट म तिमीलाई माया गर्छु कि गर्दिनँ भन्ने कुरा सुन्नु छ होइन? कान खोलेर सुन, म तिमीलाई माया गर्दिनँ, अलिकति पनि गर्दिनँ। त्यसैले अब मेरो छेउमा त के, मेरो मामा घरको वरिपरि पनि तिम्रो अनुहार देखाउन नआउनु, झ्याउ लाग्छ। र ढुक्क हो, तिमीलाई मात्र होइन, अब आइन्दा झुक्किएर कुनै पनि गरिबलाई माया गर्ने भुल गर्ने छैन।
भान्जी, भेट्नुभयो त्यसलाई? त्यसले तपाईँलाई केही त गरेन नि?
चिन्ता नलिनुस् माइजू, मलाई केही गर्न सक्ने हिम्मत छैन त्यसको।
ओह, मेरो मन त कस्तो आत्तिरहेको थियो।
के भयो त्यहाँ? के भन्यौ त्यसलाई?
अब सबैजना ढुक्क हुनुभयो हुन्छ, यो घरमा पाइला टेक्ने हिम्मत गर्दैन त्यसले।
अनु मेरो छोरी हो, उसलाई जुन कुरा मन पर्दैन त्यो कुरा फर्केर कहिल्यै हेर्दिनँ।
यहाँ रहेछ, म बेचेर आउँछु।
त धेरै जान्ने नहो त, मारवाडी मात्र धितो राख्ने हो त्यो नौगेडी फुर्कनेले, म राख्छु।
तपाईँ चाहिँ धेरै जाने नहुनु। त्यो अलक्षिणलाई दिएको गहना किन राख्ने? म दुइटै बेचा चढेर आउँछु।
पर्दैन के बाबु, बेकारमा तेरो बाले थाहा पायो भने मार्छन्। बेच्नै परेपछि बेचौँला, अहिले मारवाडी मात्रै धितो राख्नुपर्छ। नौगेडी मलाईले म सुरक्षितसँग राख्छु।
ए ताइने त्यो कुरा नगर्नु, मलाई पैसा पनि चाहिएको छ, दुइटै लगेर बेचिदियो।
भनेको मान है जगत, खुर्कन त्यो नौगेडीले।
ए ल्याङल्याङ नगर्नु, छोड्नु।
ले भने जगत, त्यो नौगेडीले त छिटो छिटो ले भने। अरे भगवान्, ले छिटो। ए बाबु पर्खिन, त्यो मारवाडी मात्रै लैजा न, नौगेडी म राख्छु ले त, धेरै जिद्दी नगर त।
जिद्दी म होइन, तपाईँ गर्दै हुनुहुन्छ। त्यसले दिएको सामान कुनै पनि घरमा राख्ने होइन।
त्यसो भए हिँड, म पनि जान्छु तँसँग।
किन जानु पर्यो तपाईँ? म गएर आइहाल्छु।
के कति पैसा आउँछ फेरि तैँले सबै मास्छस्, हिँड म पनि जान्छु।
ए 1 लाखभन्दा जति बढी पैसा आउँछ सबै तपाईँले ल्याएर दिन्छु, भयो? ल मलाई ढिला भयो, म गएँ।
बाबु, ए बाबु, जगत, ए जगत, मेरो कुरा सुन्न। ए जगत।
के भो? दाइले फेरि रक्सी ढोक्नु तपाईँसँग पैसा लिएर गयो क्या?
खै के भन्ने के नभन्ने, ए भगवान रक्षा गरिदेऊ।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
के भयो?
मेरो स्वास्नी खोइ?
मलाई के थाहा तेरो स्वास्नी?
नचाहिने कुरा गर्छस्। अस्ति मगरको हात समातेर हिँडेको थिएँ भनेर तैँले भने होइनस्? मलाई मेरो स्वास्नी ल्याइदिन्छु भनेर तैँले पैसा लगाए होइनस्?
मैले कहिले लिएँ तँसँग पैसा?
अब तेरो दिमाग खुस्क्यो क्या हो? तँलाई मैले पैसा दिएँ होइन?
काम छैन तेरो, पैसा।
मलाई मेरो स्वास्नी चाहियो, मलाई मेरो स्वास्नी दे, चाहियो, मलाई स्वास्नी चाहियो, मलाई मेरो स्वास्नी दे, मलाई मेरो स्वास्नी चाहियो, ले ले।
छोड भनेको।
नै, पहिला मलाई मेरो स्वास्नी दे अनि मात्रै छोड। ए
म तेरै स्वास्नी लिन जान लागेको हो कि? छोड।
होइन, पहिला मलाई मेरो स्वास्नी they they.
म यहाँबाट नभए कसरी तेरो स्वास्नी आउँछ यहाँ?
होइन, तँ गएर दिँदैनस्, ले ले।
कोही नपाएर यस्तो मान्छेको पैसा ठगेर रक्सी खान भ्याइ छैन।
छ या होइन, मेरो स्वास्नी ल्याइदिन्छु भनेर पैसा लगायो यसले।
छोड, तेरो पैसा अहिले ठाउँको ठाउँ ल्याएर फालिदिन्छु।
मलाई पैसा होइन, मलाई मेरो स्वास्नी चाहियो। मैले भात खान पाइनँ क्या?
तेरो स्वास्नी पहिला जान्छ, तैँले भात खान पाउँदैनस्, त्यो मेरो समस्या हो।
होइन, मेरो समस्या हो, तर तैँले मेरो पैसा लगाएको छस् नि त।
पैसा लानु तेरो समस्या हो जगत। यस्तो मान्छेको पैसा लानलाई तँलाई अलिकति पनि लाज लागेन?
मलाई मेरो स्वास्नी जसरी पनि चाहिन्छ है भनिरहेको छु मैले। मेरो स्वास्नी नभएर मैले भात खानै पाएको छैन, मलाई कस्तो भोक लागिरहेछ।
के भयो जगते, के गर्दैछस्?
तपाईँसँग एउटा कुरा गर्नुपर्ने थियो।
के कुरा हो भन्?
यो मारवाडी र नौगढी बेच्नुपर्ने थियो।
बुढीको गहना चोरेर ल्याइस् कि क्या हो?
के को चोरेर ल्याउनु? उहाँ घिसिङको पैसा नतिरे भएन, त्यही भएर आमासँग सल्लाह गरेर ल्याएको।
बिल छ?
छ।
दुइटै गरेर 3 तोला रहेछ। तोलाको 47,000 हुँदाखेरि बनाएको रहेछ। कतिसम्म पाए दिन्छु भनेर हिँडेको थिइस् है?
कस्तो कतिसम्म? सुनको भाउ जति छ त्यही अनुसार दिन्न।
सुनको भाउ त आकाशिएको छ नि, तर के गर्नु केटा, अहिले मान्छेसँग पैसै छैन।
लाग्ने भन्दा अलिअलि घटाएर दिन्न, भइहाल्छ नि।
सुन अहिले तोलाको कति छ थाहा छ तँलाई?
खै कसले हेर्दै बसोस् र।
पहिला तिमीहरूले ठ्याक्कै 1,50,000मा बनाएको रहेछौ, अहिले त्यसको दोब्बर छ। त्यसैले 3 लाख रुपियाँ खनखन गनेर दिन्छु, कतै गएर हल्ला नगर, हुन्छ? हुन्छ कि हुँदैन?
अँ हुन्छ।
याद राख, बेचेको माल पछि फिर्ता हुँदैन नि। ल पख, म पैसा लिएर आउँछु, ले गहना। ल ठ्याक्कै 3 लाख रुपियाँ छ। पछि घरमा गाली गरे भनेर सुन फिर्ता लिन आउलास् नि। तैँले सामान दिइस्, मैले पैसा दिएँ, हिसाब किताब बराबर भयो।
एकपल्ट बेचेको सामान पनि कसैले फिर्ता माग्न आउँछ त? हस्, म लागेँ।
के भो, किन मुख फुलाएर आएकी?
मेरो त कोही साथी नै छैन, कोसँग खेल्नु म?
घरमै बसेर खेले भइहाल्यो नि, बाहिर किन जानु पर्यो?
घरमा चाहिँ को छ र? बरु एउटा बहिनी पाइदिनु, उसैसित खेल्छु।
अहिले चाहिँ ठिक कुरो गरे है जस्मिनले, मलाई चाहिँ साह्रै मन पर्यो।
हेर न, ऊ चाहिँ फुरुङ्ग परिहाल्नु पर्ने।
अनि छोरीले मानसिक कुरो गरेपछि फुरुङ्ग हुनु परेन। ल त ल बुढी, एउटा फुलमाया घिसिङ पाइदे पाइदे, मेरो पनि इच्छा पुरा हुने, जस्मिनले पनि साथी पाउने। के कसो जस्मिन?
हो त।
अझ हो त रे, हेर न लाज बचेकाहरू।
पुरा 1 लाख छ। अब यति भएपछि त उजुरी गर्दैनस् होला नि।
चोरेर ल्याएको पैसा त होइन नि?
साले चोर जस्तो देखिस् मलाई। मसँग अर्को 1 लाखको पिटो पनि छ। मसँग जान्छस् भने यिनै गरिमा यो लाखको पिटो यसको मुखमा हानिदिउँला।
साले मेरो बुढीलाई तर्सस्।
हो, झगडा नगर यस्तासँग। गुलाई चलाए गन्ध, यस्ता गुहरूसँग के कुरा गर्नु?
कसलाई गो भनिस्?
तँलाई भनेको के गर्छस्?
मम्मी झगडा नगर्नु, तपाईँ जानु यहाँबाट, जानु भनेको।
यसैलाई भन्छन् बुझिस्, माल पाएर चाल नपाएको। सँगै हुँदाखेरि निकालेर पठायो, अहिले लान्छु भनेर न्यु खोज्न आउँछ। म मेरो बुढीलाई लानिदिन्छु क्या हो, त्यसको फुटेको आँखाले पनि हेर्न दिन्न म।
आमा
होइन, के भइरहेछ आज तँलाई? किन यसरी छटपटाइराखी?
चिया लिनु।
ल ल ल, के गरी समाते कि?
तपाईँको त हात पनि कामिरहेको छ त, सन्चो छैन कि क्या हो?
जगत कहाँ गयो होला? अहिलेसम्म आएको छैन।
सुवासिनीलाई घरबाट निकालेर चाँडै भएको छ तेरो छोरा, कतै बसेर धोकिरह होला नि। अब त्यस्तोको चिन्ता लिएर साध्य हुन्छ?
म खोजेर लिएर आउँछु,
के बच्चा जस्तो खोज्न जान्छु भनेको? जहाँ गए नि राति सुत्न घर आइहाल्छ नि, पर्दैन जान।
जसरी भए नि खोजेर ल्याउँछु म त्यसलाई।
होइन, के भएको छ आज तेरो आमालाई? त्यसको यस्तो व्यवहार त मैले अहिलेसम्म देखाएको थिएन।
कसैको नभएको छोराको माया लाग्यो होला नि। साँच्ची भन्नुपर्दा त दाइ बिग्रेको आमाकै कारणले हो।
थुक्क असती, यहाँ आएर कुकुरको मुख ढोक्न भ्याइसकिस् होइन? आफ्नो चाहिँ यहाँ मन भरि पोलिरहेछ। के गरिस् त्यो गहना?
बेचिदिइसकेँ मैले।
कतिमा बेचिस्? बेचेपछि खुरुक्क घर आउन पर्दैन? त्यो घिसिङको पैसा तिर्न पर्दैन?
हे किचिज नगर्नु तपाईँ, सुरुमै पहिले गएर त्यसको मुखमा पैसा फालिदिएर आइसकेँ, अब टेन्सन छैन त्यसको। लिनु यो राख्नु 1 लाख रुपियाँ।
यति मात्रै? एउटा मात्रै बेचे होस्,
के को एउटा बेच्नु, दुइटै बेचे हो। त्यो कुकुरीको गहना राखेर के फाइदा?
अनि जम्मा यति मात्रै आयो।
जति आए पनि तपाईँलाई यति भए पुगेन।
बढी जाने न हो त। मारवाडी र नौगढी गरेर 3 तोलाको थियो, 2 लाखको दरले पनि 6 लाख आयो होला। 5 लाख रुपियाँ मलाईले, बाँकी पैसा त राख। त्यो पैसा म सुरक्षित राख्छु। तँसँग भयो भने तैँले सबै मार्छस्।
मैले जम्मा 3 लाखमा बेचेको।
के नचाहिने कुरा गर्छस्? कसलाई बेचिस्? सुनको भाउ हेर्न पर्दैन अहिले कहाँ पुगेछ?
जब 1.5 लाखमा किनेको सुन 3 लाखमा बेच्दाखेरि त 1.5 लाख त फाइदै भयो त।
बढी जाने न हो, आधाभन्दा कम दाममा किन्ने कुन असती हो त्यो? कहाँ लगेर बेचेको होस् मलाई देखा, म कुरा गर्छु। सुन यस्तो महँगो भएको बेलामा ठग्न पाइन्छ?
छोडिदिनु, म भोलि गएर कुरा गरौँला, अहिले तपाईँ घर जानु।
पर्दैन, खुरुक्क न कहाँ लगेर बेचेको होस्, लिएर हिँड मलाई।
कति किचिज गरेको साउजी, तपाईँको पैसा यहाँ टेबलमा छ।
जगत बाबु, ए जगत बाबु, त्यत्रो पैसा अरूलाई किन खुवाउँछस् भन् त? तेरो बुद्धि कहिले आउँछ?
भने त पछि माग्छु भनेर।
पछि कहिले माग्छस्? खुरुक्क न मलाई त्यहाँ लिएर हिँड, होइन भने म आज तेरो पिच्छा छोड्दिनँ।
एकपल्ट बेचेको सामानको पैसा फेरि गएर माग्नलाई त्यो तपाईँको ससुरा हो। 1 लाख रुपियाँ पाउनुभयो त चुपचाप लागेर घर जानु, होइन भने मभन्दा नराम्रो कोही पनि हुँदैन।
रमेश, खाना खा।
आफूलाई सम्हाल, यसरी कमजोर नबन।
मलाई कस्तो गाह्रो भइरहेको छ सीता, मेरो मन एकदमै भारी भइरहेको छ, मुटु कस्तो जोड जोडले धड्किरहेको छ। यो एक गाँस ढिँडो निल्न पनि कस्तो गाह्रो भइरहेको छ।
जुन कुरा आफूसँग हुँदैन नि, त्यो कुरामा दुखी हुनु भनेको आफूले आफूलाई जलाउनु हो, आफूले आफूलाई तडपाउनु हो, दुःख दिनु हो। यसरी छोडेर जाने मान्छेको लागि त आफूलाई किन दुःख दिन्छस् भन् त?
मैले मलाई दुःख दिन्छु भनेर कहाँ दिएको हो र? यसरी तडपिनु कसलाई चाहिँ रहर हुन्छ र? सीता, मलाई यहाँ कति गाह्रो भइरहेको छ भन्ने कुराले अनुलाई केही पनि फरक परेको छैन होला है। मलाई यहाँ यसरी तडपाएर खुब आरामले बसिराख्नु भएको छ होला है।
आगो बाल्नको लागि नि पहिला सलाई आफैले जल्नुपर्छ। आफू नजलिकन अरूलाई जलाउन सकिँदैन। जो मान्छेले अरूलाई दुःख दिन्छ नि, हो त्यो मान्छे पनि कदापि खुसी हुन सक्दैन। मलाई राम्रोसँग थाहा छ, अहिले अनु तँभन्दा बेसी तडपिराख्नु भएको होला, तँभन्दा बेसी जलिराख्नु भएको होला। यस्तो चिसोमा कति बेर बाहिर बस्छस्? हिँड, भित्र गएर सुत।
सुत्न त निन्द्रा लाग्नु पर्यो नि, आँखा खोल्दा त मुटुले ठाउँ छोड्ला जस्तो भइरहेको छ। आँखा चिम्ल्यो भने त निसासेरै मर्छु होला।
मलाई थाहा छ तँलाई धेरै गाह्रो भएको छ, तर पछि सबै ठिक हुन्छ। तेरो यो घाउ पनि समयसँगै एक दिन निको भएर जानेछ।
यही समय बिताउन गाह्रो भइरहेको छ। कहिले निको हुन्छ मेरो घाउ? निकै लामो लागिरहेको छ यो समय। एक मिनट बिताउन पनि एक जुनी लागेको जस्तो। तँलाई थाहा छ, यो अँध्यारो रात जस्तै भएको छु म। मेरो मनको हरेक कुनामा अन्धकारले ढाकेको छ। कतैबाट उज्यालो छिर्ने बाटो देखिरहेको छुइनँ सीता।
हिम्मत राख, त कमजोर मान्छे होइनस्। कस्ता कस्ता दुःखसँग पैठे जोरी खोजेको मान्छे होस्। जब एकजनाले धोका दिई भन्दैमा टुट्ने खालको मान्छे होइनस् त।
अनुलाई मेरो याद आएको छैन होला र?
कोही कसै बिना तेरो जिन्दगी रोकिँदैन। तैँले अब अनुलाई भुलेर अगाडि बढ्नै पर्छ।
माया त अनुले पनि मलाई बेसरी गर्नुहुन्थ्यो नि, होइन र?
अरूको कुरा सुनेर साथ छोड्नेले कसरी तँलाई माया गर्थिन् भनौँ? सायद उनलाई आफू र आफ्नो मायामा विश्वास थिएन, भरोसा थिएन, त्यही भएर तेरो साथ छोडिन्।
यदि अनुले पनि मलाई साँचो माया गर्नुभएको हो भने उहाँलाई पनि त मलाई जस्तै गाह्रो भइरहेको होला नि। उहाँ पनि त मै जस्तो तडपिराख्नु भएको होला नि।
अनु कठोर भइसकिन् रमेश। अब तिनको आँखामा तँप्रति माया होइन, रिस छ, घृणा छ।
होइन, अनु यति धेरै कठोर हुन सक्नुहुन्न। एकदमै कमलो छ अनुको मन। अहिले मलाई जति गाह्रो भइरहेको छ अनुलाई त्योभन्दा पनि बढी गाह्रो भइरहेको होला। सीता, म अनुलाई भेट्न जानै पर्छ। उहाँलाई अहिले मेरो साथको जरुरत छ। उहाँलाई निकै गाह्रो भइरहेको छ सीता, म अनुलाई भेट्न जानै पर्छ।
नचाहिने कुरा नगर। गाह्रो अनुलाई होइन तँलाई भइरहेको छ। आवेशमा आएर मूर्ख कुरा नगर। रात धेरै बितिसक्यो, चुपचाप लागेर भित्र हिँड।
अनुलाई नभेटेसम्म मेरो मन शान्त हुँदैन सीता। मेरो मुटु थाम त कस्तो जोडले धड्किराखेको छ नि। अब एकछिन ढिला भयो भने यो मुटु उफ्रेर मेरो मुखबाट बाहिर निस्किन्छ। मलाई बचा सीता, मलाई बचा। अनुलाई एकछिन देखिनँ भने म मर्छु। अब मलाई कस्तो गाह्रो भइसक्यो। मलाई बचा सीता।
यस्तो राति त्यहाँ कसरी जाने भन् त? घनश्याम बाले के भनेका छन् तँलाई थाहा छ नि। हामी फेरि त्यो घरमा गयौँ भने पुलिस बोलाउँछौँ भनेका होइनन्?
घर पछाडि भर्याङ छ, त्यो भर्याङबाट बारदलीमा चढ्यो भने अनुको कोठा बारदलीको छेउमै छ। झ्यालबाट बोलायो भने अनुले सुन्नुहुन्छ।
तर
मलाई थाहा छ अनु पनि अहिलेसम्म सुत्नु भएको छैन। उहाँले झ्याल खोल्नुहुन्छ। एकपल्ट अनुको अनुहार देख्न पाएँ भने मात्रै पनि मलाई ठिक हुन्छ। जाउनु सीता, जाउनु।
लपक। ल हिँड।
यहाँ बस्दै म माथि गएर आउँछु।
धने माने कहाँ परेको तिमीहरू? यहाँ चोर आएर घर फोड्न लागिसक्यो, तिमीहरू भने सुतेर बस। अब के हेरे? गएर हातखुट्टा बाँधे उसको।
हामी चोर होइन, छोडिदिनु। छोडिदिनु भनेको, रमेशलाई छोडिदिनु। हामी चोर होइन।
अनु,
अनु, तिनीहरूले रमेशलाई कुटेर मार्छन्। रमेशलाई बचाउनु न। त्यो तपाईँलाई गाह्रो भयो भनेर भेट्न आएको।
तपाईँको मायाले आएको। बिन्ती अनु, रमेशलाई बचाउनु न अनु, बिन्ती छ अनि रमेशलाई बचाइदिनु न, मार्छन् त्यसलाई।
छोड्दे, छोड्दे, छोड्दे। मैले तिमीलाई यहाँ नआऊ भनेको होइन, किन आयौ?
मैले भन्दा बढी तपाईँले मलाई माया गर्नुभएको थियो, त्यही भएर मलाई भन्दा बढी तपाईँलाई गाह्रो भएको होला भनेर भेट्न आएको हो अनु।
मलाई गाह्रो भएको छैन, बरु तिमी यहाँ आइराख्यौ भने चाहिँ मलाई गाह्रो हुन्छ। अबदेखि मलाई तिमीसँग कुनै मतलब छैन भनेको बुझ्दैनौ?
तपाईँले मलाई तपाईँको बानी पारिदिइसक्नु भएको छ, त्यसैले तपाईँलाई मेरो मतलब भए पनि नभए पनि मलाई तपाईँको मतलब हुन्छ अनु।
मैले तपाईँलाई पहिला नै भनेको होइन, रमेशले जसलाई माया गर्छ हदभन्दा बेसी माया गर्छ। यसलाई यसरी मायाको आश देखाएर बिच बाटोमा छोड्न पाउनुहुन्न, बुझ्नुभयो?
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.